रेटको विषयमा कृषि मन्त्रालयमा हामीले पटक पटक गत सालको मेन हाम्रो 35 रुपियाँ अनुदान बाँकी रहेको 35 रुपियाँ भुक्तानी पाइसकेको र 35 रुपियाँ बाँकी छ। त्यसको लागि विशेष हामीहरू कृषि मन्त्रालयमा पहल गर्दा गर्दै उहाँले यसपालिको नयाँ हाम्रो रेट र गत सालको पनि भुक्तानीको कुरा हुँदाखेरि अब कृषि सचिवले हामीलाई धेरै राम्रो आश्वासन दिनुभएछ, तपाईहरूले यो पैसा पाउनुहुन्छ। अहिले गत सालको मन्त्री परिषदले निर्णय नगर्दा पनि यो किसानको माग जायज हो भनेर अहिले कृषि मन्त्रीजीलाई हामीले आश्वासन दिएको हो र लिखित रूपमा हाम्रो उहाँसँग हामी कमिटमेन्ट पनि गराएको छु कि 2 हप्ताको उहाँले टाइम माग्नुभएछ। यो मङ्सिरको 29 गतेसम्मको लागि हामी क्याबिनेटबाट डिसिजन गर्न केही समय लाग्ला भनेर उहाँले हामीसँग यही निर्णय गरेर त्यो उहाँ क्याबिनेटको निर्णय आएपछि हामीलाई त्यो माग पुरा हुन्छ भन्ने हामीले आशा गरेको छौँ। खेती लगाउनु यो रेटले त खासै उत्साहित हामी पनि किसान छैन। रेट हामीले लागतको हिसाबमा हामीले अझै पनि पाइरहेको छैन। इन्डियामा जसरी हाम्रो पहिलाको पनि यो उद्योगहरूसँग पनि सम्झौता थियो, इन्डियामा उखुको रेट बढ्दाखेरि हाम्रो नेपालमा पनि बढाउने कुरो थियो। अहिले 30 रुपियाँ आइसी बढेछ, त्यसको 48 रुपियाँ नेपाली हुन जान्छ। त्यो त उद्योगले दिनुपर्ने हो। जस्तै 585 रुपियाँ गत साल उद्योगले दिँदाखेरि अहिले 48 रुपियाँ जोड्दाखेरि 633 रुपियाँ हुन जान्छ। त्यो 633 रुपियाँ त एक्ज्याक्टली उद्योगले दिनुपर्ने, सरकारले अनुदान बापत अब हामीले 70 रुपियाँको माग राखेर अगाडि बढिरहेको छु। अब त्यसमा कतिसम्म उहाँले सक्नुहुन्छ त्यसमा अब सरकारको निर्भर कुरा आउँछ, तर माग हाम्रो 70 रुपियाँ नै हो। खेतीको अवस्था त्यति राम्रो पोजिसनमा छैन। हामीहरूको अब यो उखुभन्दा पनि अरू अरू बालीमा पनि राम्रो अहिले जस्तै मकै खेती, धान खेतीमा पनि राम्रै फाइदा छ। जस्तै 5 क्विन्टलको हाम्रो कट्टा मकै नै फलिरहेछ अहिले। 5 क्विन्टलले 3500को दरले गत साल पनि हाम्रो 3500को दर थियो। त्यसले गर्दाखेरि उखुभन्दा धेरै राम्रो अहिले त्यो मकै खेतीमा पनि भइरहेछ। र कुनै कुनै ठाउँमा हाम्रो सिँचाइको अलि अभावले गर्दाखेरि अलि किसानलाई त्यहाँ अप्ठ्यारो छ, त्यो बाध्य भएर हामीले उखु खेती पनि गर्नु परेछ। अब उद्योगले पनि यो राज्यले पनि सोच्दैन भने यसको असर त धेरै नराम्रो हुन्छ। उद्योगले त अरू र मेटेरियल भनेको उखु नै हो, अरू पेल्ने कुरा आउँदैन। उहाँ उद्योगलाई मेन उखु नै चाहिन्छ र उखु खेती बढाउनुको लागि किसानलाई विशेष हिसाबमा तपाईँको लागत कस्ट पनि घटाउनु पर्ने अवस्था हामीले देखिरहेको छौँ। लागत कस्ट हाम्रो घट्दैन भने खेती हाम्रो बढ्दैन। ठिक छ, उत्पादन बढाउनु पर्छ, अर्को पनि त्यो विकल्प उत्पादन र लागत कस्ट पनि घटाउनु पर्छ।